सो यसका लक्षणहरू हामी जानिसकेपछि अब डाक्टरसम्म जब यस्ता बिरामीहरू पुग्छन् त्यसपछि कसरी त्यसको निदान हुन्छ, डायग्नोसिस कसरी हुन्छ, त्यसको बारेमा हामी चाहिँ सल्लाह गर्नेछौँ। सो लक्षणको विश्लेषणबाट चाहिँ नसा दबिएको हो वा होइन या अन्य कारणले गर्दन या हात दुखेको हो भन्ने कुरो चाहिँ पत्ता लगाउन मद्दत पुग्छ। सो गर्दनमा नसा च्यापियो भने सबभन्दा महत्त्वपूर्ण लक्षण चाहिँ गर्दन दुख्नु, गर्दन दुख्ने गर्छ, जुन कि 3/4 मान्छेमा गर्दन दुख्छ र त्योभन्दा धेरै मान्छेमा चाहिँ हात पनि दुखेको हुन्छ सँगसँगै। गर्दन मात्रै दुखिँदैन कि हात मात्रै दुख्छ, हात पनि दुखेको हुन्छ। केही मान्छेमा गर्दन नदुख्ने हात मात्रै दुख्ने पनि हुन्छ। करिब 15 देखि 20% मान्छेमा चाहिँ गर्दनको मुभमेन्ट पनि ठिक हुन्छ, गर्दन दुख्या हुँदैन, हात मात्रै दुख्या हुन्छ। त्यस्तै सेम पर्सेन्टेजमा करिब 3/4 मान्छेमा चाहिँ हात चलाउन चाहिँ कमजोरी अनुभूति हुन्छ। त्यस्तै त्यो सिम्टमहरूसँग चाहिँ जहाँ दुख्या छ त्यही ठाउँमा चाहिँ लाटो अनुभूति हुने, झमझम गर्ने यी लक्षणहरू पनि एकदमै चाहिँ धेरै मान्छेमा देखिन्छ। नसा च्यापिएको धेरै लामो भइसकेको छ भने त्यो नसाहरू जहाँ जहाँ जान्छ, खास गरेर हात यहाँ हेर्न सक्छौँ, हातको मांसपेशीहरू सुक्दै गएको। सो लामो समय भइसकेपछि हातको मांसपेशीहरू सुक्दै जाने पनि देखिन्छ भने यो डाक्टरले जाँच्ने टेस्ट हो। यसमा चाहिँ यो रिफ्लेक्स टेस्ट भन्छ। यसमा चाहिँ नसा दबियो भने रिफ्लेक्स चाहिँ एब्सेन्ट या डिक्रिज भएर जान्छ। यहाँ चाहिँ गर्दनको दुखाइ चाहिँ यहाँ हामी हेर्न सक्छौँ, गर्दनको दुखाइ हातसम्म पनि फैलिँदै जान्छ। यो पनि धेरै मानिसमा, धेरै मान्छेमा चाहिँ नसा दबिएको कारण यो लक्षण देखिन्छ। करिब 70% मान्छेमा यो समस्या देखिन्छ र केही मान्छेमा करिब 10 देखि 20%लाई चाहिँ पछाडि पनि, गर्दनको पछाडि पनि दुख्ने र अगाडिसम्म पनि दुखेको हुन्छ। यसलाई चाहिँ हामी सर्भाइकोजेनिक यानि गर्दनको कारणले टाउको दुखेको भन्छौँ। यो सिम्टम लिएर पनि धेरै मान्छेहरू आउने गर्छन्। त्यो करिब 20% मान्छे चाहिँ यो समस्या लिएर आउने गर्छन्। सो गर्दनमा नसा च्यापिएपछि आउने सिम्टमहरूको बारेमा बुझिसकेपछि यी सिम्टमको बारेमा पनि बिरामीले चाहिँ सोच्नुपर्ने र भन्नुपर्ने हुन्छ र डाक्टरले सोध्ने गर्छन्। यी लक्षणहरू पनि धेरै महत्त्व राख्छ, किनकि गर्दनमा या हातमा दुख्ने जुन अन्य कारणहरू छन् त्योसँग सम्बन्धित लक्षणहरू पनि सोध्न त्यति नै जरुरी हुन्छ र ती कुराहरू रुल आउट गरिसकेपछि, त्यो कुराहरू एक्सक्लुड गरिसकेपछि, पन्छाएपछि बल्ल चाहिँ त्यो नसा मात्रै दबिएको कारण हुनसक्छ। कतिपय मान्छेहरूमा नसा दबिनुको साथसाथै अन्य कारण पनि सँगसँगै पनि हुनसक्छ। त्यही भएर खालि नसा दबिएको सिम्टम देखेपछि अब डाइरेक्टै नसा दबिएको समस्या मात्रै हुनसक्छ भन्ने सोच्नु भनेको त्यो रङ हो। त्यही भएर अन्य के के कारणले चाहिँ गर्दन दुख्ने गर्छ त्यो कुराहरू पनि हामीले बुझ्न जरुरी छ। यहाँ हामी हेरौँ, यो सोल्डरको प्रब्लमले पनि चाहिँ यो एरियामा दुख्न सक्छ र मान्छे झुक्किन गर्छ कि यो दुखाइ चाहिँ अब गर्दनमा नसा च्यापिएर या गर्दनको इस्युको कारणले दुखेको हो वा सोल्डर अर्थात् काँधको दुखाइको कारणले गर्दन दुखेको, किनकि काँध र गर्दन चाहिँ एकअर्काको धेरै नजिकमा हुन्छ। त्यही भएर त्यस्ता बिरामीमा चाहिँ के अरे सोल्डर पनि दुख्छ कि दुख्दैन, काँध पनि चलाउँदा काँधमा कडापन आएको, काँध जति मुभ गर्नुपर्ने जति चल्नुपर्ने त्यति चल्या छ कि छैन, र त्यसमा पनि यदि चाहिँ काँध चलाउँदा हात घुमाउँदा इत्यादिमा यदि दुखाइ काँधमा अनुभव हुन्छ र त्यसमा रेस्ट्रिक्सन छ भने सँगसँगै काँधको पनि समस्या हुने चान्सेस बढी हुन्छ वा त त्यो गर्दन दुखाइ काँधको कारणले भएको हुन्छ। केही मानिसमा चाहिँ टाउको दुखाइकै कारणले गर्दन पनि दुखेको हुन्छ। अघि हामीले हेऱ्यौँ गर्दन दुखाइको कारणले टाउको दुखेको हामी हेऱ्यौँ। यहाँ चाहिँ हामी विभिन्न टाउको दुखाइको सिन्ड्रोमहरू जस्तो माइग्रेनमा पनि कसै कसैलाई माइग्रेनमा अगाडि नदुखेर पछाडि मात्रै दुख्ने गर्छ, तर त्यस्ता मान्छेहरूमा गर्दनको मुभमेन्टहरू नर्मल हुन्छ र यो दुखाइ टाउको दुखाइ जब कम हुन्छ गर्दनको दुखाइ पनि पुरै ठिक भएर जान्छ। सो यस्ता अब प्रेसर, कसैको यदि प्रेसर बढ्दै गएको छ, ब्लड प्रेसर बढ्दै गएको छ भने पनि गर्दनको पछाडि दुख्ने गर्छ। ब्रेनभित्र यदि ब्रेनको प्रेसर बढ्दै गएको छ, ब्रेनको प्रेसर जसलाई चाहिँ इन्ट्राक्रेनियल प्रेसर भनिन्छ, विभिन्न कारणले, सिरियस कारणले त्यस्तो अवस्थामा पनि कतिपय मान्छेहरूलाई चाहिँ पछाडि मात्रै दुख्ने गर्छ। सो यो कुरामा पनि हामी सचेत हुनुपर्छ। कुनै टाउको दुख्ने समस्याले गर्दा नै गर्दन दुखेको हो कि यो ट्रु हेडेक हो, त्यो कुरो पत्ता लगाउनुपर्छ। एउटा सिरियस समस्या जसलाई हामी भर्टिब्रल आर्टरी डिसेक्सन भन्छौँ, यसमा चाहिँ रगत नली हामीले अघि नै हेरेका थियौँ कि गर्दनको अगाडिपट्टि दुईटा रगत नली माथि जान्छ भने पछाडिबाट पनि दुईटा रगत नली जान्छ। त्यो रगत नलीलाई हामीले के भन्छौँ त भर्टिब्रल आर्टरी भन्छौँ। त्यो आर्टरीभित्र त्यो आर्टरीको जुन भित्ता छ त्यसमा चाहिँ प्वाल परेर रगत चाहिँ त्यो भित्तामा जम्दै गयो भने यहाँ चाहिँ रगत चाहिँ यो यसको भित्तामा यहाँ प्वाल परेर रगतहरू यो भित्तामा यसको जम्दै गएको छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ रगत नलीको भित्ता टियर भएको, च्यातिएको अवस्था भन्छौँ। त्यो अवस्थाले गर्दा पनि गर्दनमा सिभियर हेडेक हुन्छ। सो यो कुराको बारेमा पनि हामी सचेत हुनुपर्छ। यस्ता बिरामीहरूमा गर्दनमा अचानक बिना कुनै कारण या सामान्य ट्रिभियल इन्जुरीले, सामान्य चोटपटकले गर्दनमा अचानक दुखाइ भएको छ र मान्छे चाहिँ अन्य न्युरोलोजिकल नसा सम्बन्धी जस्तो बोलीमा चेन्जेस आउन पनि सक्छ, खाना निल्न समस्या पनि हुन सक्छ र ती सब समस्या नभइकन सिधै खालि गर्दन मात्रै दुखेर पनि र तसर्थ सिभियर दुखेर, अति नै दुखेर लाइफ टाइममै सबभन्दा बढी गर्दन दुखेर आउँछ भने यी समस्याहरूको बारेमा पनि चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ चाहिँ हामी के हेर्छौँ, यहाँ चाहिँ नसा चाहिँ नारीनिर थिचिएको छ, यो मेडियन नर्भ भन्छौँ, त्यसलाई कार्पल टनल सिन्ड्रोम पनि भनिन्छ। र नसा यहाँ दबिए पनि यो नसा चाहिँ माथिबाटै गर्दनबाटै आएको कारणले यो दुखाइ चाहिँ माथिसम्मै चाहिँ जान सक्छ र त्यस्ता अवस्थामा पनि चाहिँ हामी झुक्किन सक्छौँ र हामीले गर्दनको नसा च्यापिएको चाहिँ डायग्नोसिस बनाउन सक्छौँ। त्यही भएर चाहिँ तलको रिस्टको के अरे नारीको र हातको सिम्टमहरूको बारेमा पनि एनालाइसिस गर्न र त्यसका प्रकृति चाहिँ बुझ्न चाहिँ धेरै नै जरुरी हुन्छ। त्यस्तै कतिपय मान्छेहरूमा हार्ट एट्याक भयो भने त्यो छातीमा मात्रै नदुखेर त्यो दुखाइ चाहिँ गर्दनको अगाडि र पछाडि र हाततिर पनि सर्ने भएकोले सो गर्दनमा पनि छाती दुखाइ, हार्ट एट्याकको दुखाइ जान सक्ने भएकोले केही मानिसहरूमा चाहिँ ती लक्षणहरू पनि देख्न सक्छ, त्यसको बारेमा पनि सचेत हुन जरुरी छ। त्यस्तै अर्को नसा जुन अल्नर नर्भ भनिन्छ त्यो चाहिँ हाम्रो कुइनोको पछाडिबाट यसरी पास भएको हुन्छ। त्यो यदि त्यहाँ थिच्न पुग्यो भने त्यो नसा तलसम्म जाने भएकोले लक्षणहरू तलसम्म देख्ने र लक्षणहरू माथि पनि माथिबाटै यो नसा आउने भएकोले लक्षणहरू माथिसम्म देख्ने भएकोले गर्दनमै नसा दबिएको भन्ने कुरो मान्छे झुकिन सक्छ र यसको बारेमा पनि सचेत भएर त्यस्ता हिस्ट्रीहरू, त्यस्ता लक्षणहरू हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को एउटा समस्या हो जुन कि कुइनोको समस्या हो, जसलाई टेनिस एल्बो भनिन्छ। यहाँ चाहिँ कुइनोको बाहिरी भागमा चाहिँ यस्तो अवस्थामा सुन्निएको हुन्छ र यसको दुखाइ तलसम्म र माथिसम्म पनि हुन सक्ने भएकोले चिकित्सक चाहिँ झुकिन सक्छ र यस्तो अवस्थामा पनि रियली नै गर्दनमा नसा च्यापिएको हो या यस कारणले चाहिँ यो समस्याहरू देखिएको त्यो चाहिँ सचेत हुन जरुरी छ। त्यस्तै एउटा अर्को डबल क्रस सिन्ड्रोम भन्छ, खास गरेर यो चोट लागेर हुने या अन्य कारणले हुने गर्छ। यसमा हामी हेर्न सक्छौँ सेम मान्छेमा गर्दनमा पनि नसा च्यापिरहेछ, यता चाहिँ नारीनिर पनि नसा च्यापिरहेछ। सो हामी झुकिन सक्छौँ। अब यो लक्षण चाहिँ यहाँ गर्दनदेखि लिएर तलसम्मै भएको हुन्छ। यदि हामी झुक्यौँ र सबै लक्षण हामीले गर्दनमा नसा च्यापिएरै मात्रै भएको छ भनेर सोचेर उपचार गर्यो भने र यो यसको उपचार राम्रो भएन भने यस्ता मानिसमा उपचार पश्चात पनि लक्षणहरू रहिराख्ने गर्छ। त्यही भएर यस्ता कुराहरू पनि हुन सक्छन्। दुईटा प्याथोलोजी या दुईभन्दा बढी प्याथोलोजी या दुईभन्दा बढी समस्याहरू एउटै मानिसमा या एउटै बिरामी पनि हुन सक्छन्। त्यसको बारेमा पनि सचेत भएर बिरामीमा देखिने लक्षणहरूलाई विश्लेषण गर्नुपर्दछ। त्यसले चाहिँ यो समस्यालाई डायग्नोज गर्न र त्यस्तै लक्षण देख्ने अन्य जुन प्याथोलोजी र डिजिजहरू र रोगहरू छन् त्यो कुरोलाई एक्सक्लुड गर्नलाई चाहिँ यो सिम्टमको एनालाइसिस अर्थात् लक्षणको विश्लेषण गर्न धेरै जरुरी हुन्छ। सो लक्षणको विश्लेषण पश्चात चाहिँ इक्जामिनेसन अर्थात् बिरामीको क्लिनिकल इक्जामिनेसन गरेर नसै नै च्यापिएको हो या अन्य कारणले गर्दन या हात दुखेको हो भन्ने कुरो चाहिँ हामीले पत्ता लगाउनु पर्दछ। त्यसमा चाहिँ इक्जामिनेसनमा सबभन्दा मूल इक्जामिनेसन भनेको गर्दनको इक्जामिनेसन हो। त्यसमा चाहिँ गर्दनको हड्डी पछाडिबाट थिच्दा या त्यसलाई स्पाइनस टेन्डरनेस भनिन्छ, या त्यो जुन बिचमा जुन हड्डी हुन्छ त्यसको छेउमा दुख्दा चाहिँ प्यारास्पाइनल टेन्डरनेस भन्छ। भन्नाले गर्दनमा थिच्दा चाहिँ दुखिरहेछ भने त्यसले पनि गर्दनमा नसा च्यापिएको हुन सक्ने चाहिँ शङ्का बढाउँछ। त्यस्तै गर्दनको मांसपेशीहरू कडा देखिन्छ भने त्यसले पनि यो समस्यालाई सङ्केत गर्छ। त्यस्तै केही जाँचहरू, टेस्टहरू गरिन्छ जसलाई प्रोभोकेसन टेस्ट भनिन्छ। त्यसमा चाहिँ गर्दन जुन साइडमा नसा दबिएको शङ्का गरिया छ त्यही साइडमा गर्दन घुमाउँदा र पछाडि चाहिँ गर्दनलाई तान्दा चाहिँ यदि दुखाइ बढ्दै गएको छ भने त्यसलाई चाहिँ रुट नसा दबिएको चाहिँ त्यसले सेन्सिटिभिटी पत्ता लगाउन चाहिँ यसले धेरै मद्दत पार्छ। त्यसलाई चाहिँ रुट इरिटेट गर्ने, रुट एक्स्ट्रा थिच्ने चाहिँ यसलाई चाहिँ म्यानुभर भनिन्छ, त्यसलाई प्रोभोकेसन टेस्ट भनिन्छ। त्यस्तै गर्दनको मुभमेन्ट गर्दाखेरि यदि गर्दनमा कडापन, जति पहिला जति फ्लेक्सिबल लचिलो थियो त्यति लचिलो फिल हुँदैन, गर्दन कडा हुँदै गएको छ, जति डिग्रीसम्म गर्दन घुम्नुपर्ने तलमाथि हुनुपर्ने त्यति भइरहेको छैन भने यसले पनि गर्दनमा नसा च्यापिएको शङ्का या डायग्नोसिसलाई थप यसले बल पुर्याउँछ। त्यस्तै गर्दनको एक्जामिनेसन मात्रै काफी हुँदैन, सँगसँगै किनकि सोल्डरको कारणले पनि गर्दनतिर दुखाइ जान सक्ने भएकोले सोल्डरको एक्जामिनेसन अर्थात् काँधको एक्जामिनेसन, काँधलाई थिचेर काँध दुख्छ कि दुख्दैन, काँधलाई चाहिँ घुमाएर सोल्डरको मुभमेन्ट पनि हेर्नु पर्दछ। यदि गर्दनको कारणले मात्रै दुखेको छ भने सोल्डर काँध चलाउँदा मान्छेलाई पीडा हुँदैन, तर सोल्डरमा पनि प्रब्लम छ या सोल्डरको कारणले गर्दन दुखेको छ भने सोल्डर अर्थात् काँधलाई चाहिँ घुमाउँदा माथि लैजाँदा चाहिँ थप पीडा बढ्ने, चाहिँ सोल्डर घुमाउँदा चाहिँ त्यसमा चाहिँ कडापन या स्टिफनेस अनुभूति हुन्छ। सो यस्तो कुरा देखिसकेपछि यो एक्जामिनेसन फाइन्डिङ पनि धेरै नै महत्त्व चाहिँ राख्छ यो कुरोलाई। त्यस्तै गर्दनको नसाको दुखाइ च्यापियो भने हाततिर आउन सक्ने भएकोले हातको पनि डिफ्रेन्ट समस्याहरू, जस्तो अघि नै हामीले चाहिँ लक्षण विश्लेषणमा हामी हेरिसकेका छौँ। सो एल्बो अर्थात् कुइनोको एक्जामिनेसन गर्नु, किनकि टेनिस एल्बोले पनि हात दुखेको हुन्छ। सो कुइनोको एक्जामिनेसन गर्नु, कुइनो चलाएर हेर्नु र कुइनोलाई छामेर त्यहाँ दुख्छ कि दुख्दैन त्यो हेर्नु। त्यस्तै नारीको एक्जामिनेसन, त्यस्तै हातको एक्जामिनेसन गर्न धेरै नै जरुरी हुन्छ र यी ठाउँहरूमा पनि समस्या सँगसँगै हुन सक्छ वा त यी सब समस्याले नै हात दुखेको मात्रै हुन सक्छ। गर्दनमा नसा नच्यापिएर पनि यी सब समस्याहरूले पनि हात दुख्ने भएकोले यसको पनि हातको एक्जामिनेसन, सोल्डरको एक्जामिनेसन, कुइनोको एक्जामिनेसन, नारीको एक्जामिनेसन गर्न चाहिँ धेरै नै जरुरी हुन्छ। त्यस्तै हातको न्युरोलोजिकल एक्जामिनेसन अर्थात् हातलाई चाहिँ माथि लैजाँदा हातको मसलको पावर शक्ति चाहिँ जाँच्न धेरै जरुरी हुन्छ। त्यस्तै अनुभूतिमा केही चेन्जेसहरू आएको छ कि छैन, त्यो अनुभूतिमा चेन्जेस आएको छ भने त्यसले चाहिँ स्योर सर्ट चाहिँ नसा दबिएर भएको अनुमानलाई चाहिँ यसले थप बल पुर्याउँछ। त्यस्तै रिफ्लेक्स एक्जामिनेसन भनिन्छ। यो नसा च्यापियो भने रिफ्लेक्स चाहिँ घट्ने या रिफ्लेक्स एब्सेन्ट हुने। सो यो तिनवटा एक्जामिनेसन चाहिँ न्युरोलोजिकल एक्जामिनेसन अन्तर्गत पर्छ र यसको पनि राम्ररी एक्जामिनेसन गरेर नसा च्यापिएको हो या अन्य कारणले गर्दन या हात दुखेको भन्ने कुरो चाहिँ पत्ता लगाउन यो एक्जामिनेसनले धेरै मद्दत गर्छ। सो यो सबै गरिसकेपछि बिरामीमा गर्ने थुप्रै परीक्षणहरू गरेर यो कुरोलाई चाहिँ स्योर गर्न सकिन्छ र त्यस अन्तर्गत चाहिँ गर्दनको एक्सरे गरेर चाहिँ थुप्रै कुरा, खास गरेर हड्डीमा कुनै फ्र्याक्चर छ वा छैन, हड्डीहरू एउटै लाइनमा छन् कि अगाडि पछाडि सर्या छन् त्यो कुरो पत्ता लगाउन र गर्दनको जुन कर्भेचर छ, गर्दनको जुन हड्डीहरूको जुन अवस्थिति छ त्यसमा कुनै चेन्जेसहरू आएको छ वा हड्डी खिएर हड्डीमा चुच्चोहरू धेरै निस्किया छ, ती कुराहरू चाहिँ एक्सरेबाट पत्ता लाग्छ र यी कारणहरूले नसा दबिएको हुन सक्ने चाहिँ अनुमान गर्न सकिन्छ। तर यसैबाट चाहिँ नसा दबिएको नै हो भन्ने कुरो चाहिँ एक्सरेले त्यो कुरा देखाउँदैन, किनकि एक्सरे खालि हड्डीको अवस्थिति, हड्डीको संरचनालाई मात्रै देखाउँछ। त्यस्तै अर्को एउटा टेस्ट हो एमआरआई। एमआरआईले नसा दबिएको हो वा होइन, नसा कति दबिएको हो, नसा सँगसँगै नसाको जरा मात्रै दबियो हो कि मेरुदण्ड पनि दबिएको हो, यी कुराहरू चाहिँ यो यकिन साथ बताउँछ। त्यस्तै यदि जुन मान्छेमा एमआरआई गर्न सकिँदैन त्यस्तै मान्छेमा सिटी स्क्यान या सिटी माइलोग्राफी गरेर नसाको जरा दबिएको या नसा के अरे स्पाइनल कर्ड या मेरुदण्ड दबिएको यो कुरो पत्ता लगाउन सकिन्छ। त्यस्तै विभिन्न टेस्टहरूबाट खास गरेर रेयर कारणहरूले नसा दबिएको छ, जस्तै ट्युमर, रुमेटोइड अर्थराइटिस, बाथ, सङ्क्रमण इत्यादि, त्यो कुराहरू पत्ता लगाउनलाई चाहिँ रगत जाँच गरिन्छ र त्यो रगत जाँचले त्यस्ता रोगहरू पत्ता लगाउन मद्दत गर्छ। सँगसँगै इएमजी र एनसिटी नर्भ कन्डक्सन टेस्ट, यसले चाहिँ नसामा चाहिँ कति क्षति पुगेको छ, न्युरोप्याथीले यो हात दुखेको हो या रेडिकुलोप्याथी गर्दनमा नसा दबिएर समस्या भएको हो कि नारीनिर जुन हामीले या कुइनोनिर नसा दबिएर हातमा दुखेको हो या गर्दनमा नसा दबिएको, यो सबै छुट्याउनलाई नसामा असर परेको छ वा छैन, नसामा कुन किसिमको असर परेको छ, कुन ठाउँमा नसालाई असर परेको छ, यो सबै कुरो पत्ता लगाउनलाई यो नसाको जाँच अर्थात् एनसिटी र इएमजी गरेर यो चाहिँ स्योर गर्न सकिन्छ। त्यस्तै केही मानिसमा डबल या ट्रिपल प्याथोलोजी भयो या डायग्नोसिस क्लियर भएन तर गर्दनमा नसा च्यापिएको सम्भावना धेरै देखिन्छ, त्यस्तो मानिसहरूमा चाहिँ नसा दबिएकै ठाउँमा चाहिँ इन्जेक्सन लगाएर, इपिडुरल इन्जेक्सन, स्टेरोइड इन्जेक्सन लगाएर यदि त्यस्ता मानिसमा दुखाइ पुरै हराएर जान्छ या धेरै कम भएर जान्छ भने यो थेरापेटिक मेन्युभर या यो प्रोसेसबाट पनि नसा दबिएको भन्ने कुरो पत्ता लगाउन यो प्रोसेसले पनि धेरै मद्दत गर्छ।